लाइब्रेरी प्रिपरेसन नेपाल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको यस विशेष भिडियोमा तपाईहरूलाई नेपाल खुल्ला विश्वविद्यालयको नयाँ भर्ना प्रक्रियाबारे जानकारी गराउन जाँदैछु। कृपया यो भिडियो अन्त्यसम्म हेर्नुहोला। लेट्स सुरु गरौँ आजको यस भिडियोलाई। नेपाल खुल्ला विश्वविद्यालयको स्थापना विक्रम सम्वत 2073 सालमा भएको हो। नेपाल खुल्ला विश्वविद्यालय डिनको कार्यालय सामाजिक शास्त्र तथा शिक्षा संकाय मानभवन ललितपुर नेपालमा रहेको छ। यो खुल्ला विश्वविद्यालयले कुन कुन तहको लागि भर्ना प्रक्रिया अगाडि बढाएको छ भन्दा डिप्लोमा र स्नातक तहमा भर्ना सम्बन्धी सूचना प्रकाशित गरेको छ। सूचना प्रकाशन गरेको मिति 2082 भाद्र 9 गते हो। नेपाल खुल्ला विश्वविद्यालय सामाजिक शास्त्र तथा शिक्षा संकाय अन्तर्गत 2082 हिउँदे सत्रका लागि सेमेस्टर प्रणालीमा आधारित डिप्लोमा र स्नातक तहका निम्न शैक्षिक कार्यक्रमहरूमा नयाँ भर्ना आह्वान गरेकोले सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशन गरिएको छ भनेर सूचनामा उल्लेख छ। अब नेपाल खुल्ला विश्वविद्यालयले डिप्लोमा र स्नातक तहमा भर्ना खुलाएको छ। अब शैक्षिक कार्यक्रम छ। शैक्षिक कार्यमा पहिला चाहिँ ब्याचलर अफ आर्ट्स बीएमा अब कुन कुन विषयतिर खुलाएको छ त सोसियोलोजी कमन मेजरको लागि, इङ्ग्लिस, सोसियोलोजी अब सबैमा पढाइ हुन्छ। यो ब्याचलर अफ आर्ट्स जति पनि पढ्नु स्टुडेन्ट छन् तिनीहरूको लागि यो कमन हुन्छ। अब मेजर सब्जेक्टहरू के के छ त पढ्नुपर्ने, इङ्ग्लिस मेजरको लागि Nepali major, economics major, media studies, journalism and mass communication, library and information science major, political science major, Islamic studies major, Newar studies major, Kirat studies, Magar studies, Tamang studies. हो, यो जति पनि मेजर सब्जेक्टहरू छ तपाईले यो आफ्नो मेजर सब्जेक्ट पढ्नुहुन्छ र एउटा चाहिँ कमन सब्जेक्ट हुन्छ जुन सोसियोलोजी हुन्छ। यो ब्याचलर अफ आर्ट्स भनेपछि यो 4 वर्षको हो र यो सेमेस्टर प्रणाली अन्तर्गत रहेको छ। 8 सेमेस्टरमा एउटा सेमेस्टर 6 महिनाको हुन्छ। अब ब्याचलर अफ आर्ट्सको लागि तपाईसँग कति न्यूनतम योग्यता हुनुपर्छ त? मान्यता प्राप्त विश्वविद्यालयबाट इन्टरमिडिएट वा राष्ट्रिय परीक्षा बोर्डबाट माध्यमिक तह वा 10+2 वा सोसरह तहमा सबै विषयहरूमा न्यूनतम D+ grade प्राप्त गरेको हुनुपर्छ। पहिला त तपाईले 10 कक्षा वा 10+2 पास गरेको हुनुपर्नेछ, किनभने 10 कक्षाभन्दा माथि भनेको त अब इन्टरमिडिएट पास गर्नै पर्ने हुन्छ, जसलाई अहिले एसईई भनेर चिन्छौँ हामी हैन, 10 क्लासलाई। तर 10 क्लासले मात्र पुग्दैन, तपाईले 10 कक्षा प्लस 2 कक्षा अझै पढ्नुपर्ने हुन्छ। भनेपछि 12 कक्षा पास गरेको विद्यार्थीले जुनसुकै सब्जेक्टमा भए पनि education, science, management, humanities, arts भए पनि हुन्छ, तर न्यूनतम योग्यता तपाईको D+ grade सबै सब्जेक्टमा ल्याएको हुनुपर्नेछ। यो ब्याचलर अफ आर्ट्सको लागि एजुकेसन भर्नाको लागि यो क्राइटेरिया भयो। अब 1 इयर बीएड को लागि अब 1 इयर बीएडमा नेपाल खुल्ला विश्वविद्यालयले कुन कुन सब्जेक्टहरू पढाउँछ त? यो इङ्ग्लिस एजुकेसन पढाउँछ, mathematics education, science education, computer science education, plant science education, civil engineering education, social studies. अब यो 1 इयर बीएड प्रोग्राममा यतिका विषयहरू तपाईले पढ्न सक्नुहुनेछ नेपाल खुल्ला विश्वविद्यालयमा। यसको अवधि भनेको 1 वर्षको हो र दुईटा सेमेस्टर हुन्छ, एउटा सेमेस्टर 6 महिना, अर्को सेमेस्टर पनि 6 महिना। अब यसको लागि भर्नाको आवश्यक न्यूनतम योग्यता के छ भन्दा सोसल स्टडिज एजुकेसनमा भर्ना हुन स्नातक तहमा सामाजिक विज्ञान अन्तर्गतका विषयहरू अर्थशास्त्र, इतिहास, भूगोल, समाजशास्त्र, मानवशास्त्र, जनसङ्ख्या अध्ययन, राजनीतिशास्त्र, ग्रामीण विकास, सामाजिक कार्य, मनोविज्ञान, संस्कृति, गृह विज्ञान, व्यवस्थापन र नागरिक शास्त्र मूल विषय लिई पढेका विद्यार्थीहरूले यो 1 इयर बीएड कोर्स पढ्न सक्नुहुनेछ। यसको क्राइटेरिया यो हो। तपाईले पहिला त स्नातक तह पास गरेको हुनु पर्यो र बल्ल यो कोर्सहरू पढ्न सक्नुहुन्छ। त्यस्तै नेपाल खुल्ला विश्वविद्यालयले अरू कार्यक्रममा पनि भर्ना खुलाएको छ। जस्तो अब 1 इयर बीएड अन्तर्गत नै तपाईले यहाँ हेर्न सक्नुहुन्छ 1 इयर बीएडमा जस्तो पेडागोजिकल साइन्स भनेर पनि नेपाल खुल्ला विश्वविद्यालयले अध्ययन अध्यापन गराइरहेको अवस्था छ। जस्तो यहाँ हेर्न सक्नुहुन्छ, यो पनि 1 इयरको कोर्स हो, दुईटा सेमेस्टर हुन्छ। मान्यता प्राप्त विश्वविद्यालयबाट कुनै पनि विषयमा स्नातक तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। तपाईँले स्नातक तह जुनसुकै विषयमा पास गरेको भए पनि तपाईँले यो कोर्सको लागि इलिजिबल हुनुहुन्छ, यो कोर्स पढ्न सक्नुहुन्छ भनेर यहाँ जानकारी गराइएको छ। त्यसपछि अर्को छ bachelor of educational sciences BES भनेर छ। अब यसमा अब English education plus mathematics education, mathematics education plus social studies education, English education plus social studies education र साइन्स एजुकेसन भनेर भनिएको छ। यी सब्जेक्टहरू तपाईँले पढ्न सक्नुहुनेछ। र यो bachelor of educational sciences BES पनि 4 इयर्सको कोर्स हो र यो पनि 8वटा सेमेस्टरमा पढाइ हुनेछ सेमेस्टर प्रणाली अन्तर्गत। अब यसको भर्नाको प्रक्रिया के छ त? अङ्ग्रेजी शिक्षा र सामाजिक अध्ययन शिक्षा विषयमा अङ्ग्रेजी शिक्षा र सामाजिक अध्ययन शिक्षा विषयका लागि कुनै पनि विषयमा तथा विज्ञान र गणित विषयका लागि सम्बन्धित विषयमा PCL उत्तीर्ण वा कक्षा 12 मा न्यूनतम लेटर ग्रेड C वा CGPA 2.0 प्राप्त गरी उत्तीर्ण भएको हुनुपर्नेछ। अब यो PCL भनेको प्रोफिसियन्सी सर्टिफिकेट लेभल भन्छ। अब जस्तो कुनै कसैले डिप्लोमा गरे होला तिनीहरूको लागि यो PCL भनेर कार्यक्रमहरू हुन्छ नि, डिप्लोमा तहका नर्सिङ, इन्जिनियरिङ होइन, मेडिकलका, यिनीहरूलाई PCL भनेर चिनिन्छ। या कक्षा 12 पास गरेको हुनुपर्छ, तर ग्रेड भनेको C हुनुपर्छ र GPA 2.0 प्राप्त गरेको हुनुपर्छ यी कार्यक्रमहरू पढ्नको लागि। यो 4 वर्ष कार्यक्रम 8 सेमेस्टरमा हुन्छ। त्यस्तै अर्को कार्यक्रमको लागि भर्ना खुलाएको छ डिप्लोमा लेभलको लागि, diploma in library and information management. अब यो यसको चाहिँ समयावधि 1 वर्ष नै हो, 2 सेमेस्टरको लागि। डिप्लोमा भन्ने बित्तिकै 1 वर्षको पनि हुन्छ, 3 वर्षको पनि हुन्छ होइन, र 24 महिनाको पनि हुने गर्दछ। त्यो प्री डिप्लोमा हुन्छ। तर यहाँ चाहिँ नेपाल खुला विश्वविद्यालयले diploma in library and information म्यानेजमेन्टको लागि भर्ना खुलाएको छ, जसको अवधि भनेको 1 वर्षको हुन्छ, 2 सेमेस्टर हुन्छ। यसको लागि योग्यता के छ त? कुनै पनि विषयमा 10+2 तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्छ। तपाईँले जुनसुकै विषयमा 11-12 पढ्नु भएको छ भने education, humanities, science, management, arts जुनैसुकै विषय भए पनि तपाईँलाई यो कोर्स पढ्नलाई गाह्रो हुने छैन। तपाईँ जुनसुकै विषय पढेको भए पनि यसको लागि इलिजिबल हुनुहुन्छ। सो एउटा राम्रो अप्सन पनि हो, 1 वर्षको कोर्स हो, तर तपाईँले +2 गरेको हुनुपर्छ। अब आवेदनको लागि के के गर्नुपर्छ त? अब यहाँ सूचनामा जानकारी गराए अनुसार आवेदन दस्तुर नेपाल खुला विश्वविद्यालयको नाममा global IME bank limited Kirtipur शाखामा रहेको चल्ती खाता नम्बर 005010100000502 मा जम्मा गरी सो बैंक भाउचर स्क्यान गरी आवेदन साथ अपलोड गर्नुपर्नेछ। तपाईँले यो दिएको ब्याङ्क नम्बर ग्लोबल आइएमई ब्याङ्कको खातामा तिरेर अनि भाउचरलाई स्क्यान गरेर अपलोड गर्नुपर्नेछ। आवेदन दिँदाखेरि आवेदकले आवेदन साथ सम्बन्धित शैक्षिक तह र कार्यक्रमका लागि तोकिएको न्यूनतम शैक्षिक योग्यताका प्रमाणपत्र र ट्रान्सक्रिप्टको सकल प्रति स्क्यान गरी अपलोड गर्नुपर्नेछ। आवेदन दिँदाखेरि तपाईसँग भएको जति पनि शैक्षिक योग्यताका प्रमाणपत्रहरू छन् र मुख्य गरी शैक्षिक योग्यताका प्रमाणपत्र र ट्रान्सक्रिप्टको सकल स्क्यान गरेर अपलोड गर्नुपर्नेछ। प्रवेश परीक्षाको किसिम, परीक्षा केन्द्र र समय तालिकापछि प्रकाशन गरिनेछ भनेर भनेको छ। प्रवेश परीक्षा पछि प्रकाशन हुनेछ भनेर जानकारी गराइएको छ। प्रवेश परीक्षाको पाठ्यक्रम, शुल्क सम्बन्धी विस्तृत जानकारी र कोर्सको विस्तृत पाठ्यक्रम विश्वविद्यालयको वेबसाइटको सम्बन्धित संकायमा मेनुमा राखिनेछ भनेर भनिएको छ। तपाईलाई अब कुनै कोर्सको बारेमा जानकारी थाहा पाउनुपर्ने छ भने विश्वविद्यालयको वेबसाइटमा जाने, www.nou.edu.np मा जाने र त्यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। आवेदकले कम्प्युटरको आधारभूत सिप तथा ज्ञान प्राप्त गरेको हुनुपर्नेछ। किन भन्दा नि यो नेपाल खुला विश्वविद्यालय भनेको अनलाइन माध्यमबाट शिक्षण भएको हुनाले तपाईले कम्प्युटरको नलेज हुनै पर्ने हुन्छ, किनभने कम्प्युटरको नलेज छैन भने तपाई अब त्यहाँ चाहिँ क्लासमा प्रेजेन्टेसन गर्नुपर्ने हुन्छ, त्यसको लागि तपाईले गाह्रो हुन सक्छ। अब बेसिक नलेज चाहिँ कम्प्युटरको हुनैपर्छ। प्रत्येक कार्यक्रम तथा विषयमा आवेदक विद्यार्थी सङ्ख्या 20 जनाभन्दा कम भएमा विश्वविद्यालय भर्ना हुन बाध्य हुने छैन। प्रत्येक कार्यक्रमका लागि विश्वविद्यालयको न्यूनतम कतिजना चाहिँ भर्ना हुन सक्छ त? 20 जना। 20 जनाभन्दा घटी भयो भने विश्वविद्यालयले भर्ना प्रक्रिया अगाडि बढाए पनि कक्षा सञ्चालन गर्ने छैन भनेर भनिएको छ। र तपाईले यी अब जति पनि कार्यक्रमहरू हेर्नुभयो यसको आवेदन शुल्क कति छ त? 1000 रुपियाँ रहेको छ। अब प्रवेश परीक्षा तथा भर्ना कार्यक्रम अनलाइन आवेदनको मिति 2082 भाद्रको पहिलो हप्तादेखि कार्तिकको पहिलो हप्तासम्म भनेको छ। यो पहिलो सूचना अनुसार हो। प्रवेश परीक्षा सञ्चालन 2082 कार्तिकको दोस्रो हप्ता, प्रवेश परीक्षाको नतिजा प्रकाशन 2082 कार्तिकको चौथो हप्ता, विद्यार्थी भर्ना 2082 कार्तिकको चौथो हप्तादेखि मङ्सिरको दोस्रो हप्तासम्म, कक्षा सञ्चालन भने 2082 मङ्सिरको तेस्रो हप्तादेखि हुनेछ भनेर भनिएको छ। विस्तृत जानकारीको लागि तपाईलाई यदि जानकारी प्राप्त गर्नुपर्ने छ भने संकायको सम्पर्क नम्बर 01 5424108मा तपाईले दिएको यो टेलिफोन नम्बरमा सम्पर्क गरेर बुझ्न सक्नुहुन्छ। र यहाँ चाहिँ तल के अझ जानकारी गराइएको छ भने आवेदकले बैंकमा जम्मा गरेको बैंक भाउचर आफैसँग सुरक्षित साथ राख्नुपर्नेछ। तपाईले जति पनि पटक आवेदन दिनुहुन्छ त्यसको भाउचर चाहिँ आफैसँग राख्नुपर्ने हुन्छ। तपाईले डकुमेन्ट फाइलमा राख्नुहोस् या त PDF scan गरेर राख्दा पनि, तपाईले सेभ गरेर राख्दा पनि हुन्छ। साथै ई सेवा, खल्ती आदिबाट शुल्क भुक्तानी नगर्नुहुन सूचित गरिन्छ। तपाईले ई सेवाबाट खल्तीबाट गर्नुभयो भने यसको लागि विश्वविद्यालय जिम्मेवार हुने छैन, किनभने विश्वविद्यालयले अलरेडी यहाँ चाहिँ तपाईलाई जानकारी गराइसकेको छ। किन भन्दा नि विश्वविद्यालयको आफ्नै खाता छ ग्लोबल आइएमई ब्याङ्कको र त्यही ब्याङ्कमा तपाईले तिर्न पर्ने हुन्छ। त्यसको लागि भने तपाईले ई सेवा खल्तीबाट नतिर्नुहोला भनेर ब्याङ्कले यहाँ चाहिँ ब्याङ्क मार्फत नै तिर्दा तपाईलाई सहज हुनेछ भनेर खुला विश्वविद्यालयले जानकारी गराएको छ। आजको यस भिडियोमा तपाईलाई नेपाल खुला विश्वविद्यालयको नयाँ शैक्षिक सत्रका लागि भर्ना प्रक्रियाबारे जानकारी गराउन कोसिस गरे। यो भिडियो तपाईलाई कस्तो लाग्यो? आफ्ना मनका कुराहरू, विचारहरू राख्न नभुल्नुहोला। कृपया लाइक, सेयर एन्ड कमेन्ट गर्नुहोला। Thanks for watching videos.